लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। हे वृन्दावन दिव्यवासरसिके पूर्णचन्द्रानने, हे श्रीकृष्णप्रिये मुनीन्द्र नमिते श्रीविष्णुचित्तात्मजे, वेदान्तामृतदानपानरसिके श्रीव्रते भूषुते श्रीरङ्गेश्वर श्रीनिवास दयिते मां पाहि विश्वेश्वरी। आशा पाश विनाशिनी तुलसी जय पद्मनेत्रे रमे, श्रीकृष्णान्वय कामिनी कमलजे गोजे गोदे जगत पावने, वेदान्तद्वय बोधिनी सुचरिते श्रीधन्विक्षेत्रेश्वरी, पद्मालंकृत केशपाशरुचिरे मां पाहि कृष्णप्रिये। श्रीराम जय राम जय जय राम, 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 श्री जय राम जय जय राम, श्रीराम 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 जय राम जय जय राम। नायकनानन्दनन्द गोपनुडै कोइल कापाने कोलिम तोन्रुम तोरण वाचल कापाने मणिकद्वम तातिर्वायायर शिरोमिर मुक्कु अरे परे मायन मणिवन्नन वायनेन्दान तुयो मायबन्धुम तुइले जप्पाडुवान வாயால் மன்னன் மாத்தாதே அம்மா நின்னே சம்னிக்கதவும் நிக்கேலோரிம்பாவாய். नायकतया स्थित नन्दगोपाल मन्दिर पालक प्रकाशमान ध्वज तोरण द्वार पालक मणिकपाट यन्त्रमुद्घाटय गोपकन्यानाम् अस्माकं वेक्षा परिकरे मायि मम मणिवर्ण। पूर्वे द्युरेव उक्तिमदात् परिशुद्धा भूत्वा गच्छाम शय्यादुत्थानाय गातुं मुखेन प्रथमं प्रतिषेधं मा कुरु माता त्वं स्निग्धस्थित कपाटमुद्घाटय भोजानि तास्मच्छन्दः। स्थितनायकरूपेण नन्दगोपगृहाधिप प्रकाशमान सद्केतु तोरणद्वारपालक यन्त्रं मणिकपाटानां मुद्घाटय वयं सुताः गोपानां यशं प्राप्ता प्राप्तुं परिकरं खलु। पूर्वे दुरेव मायावी मणिवर्णो वचो वदत् परिशुद्धा वयं भूत्वा गच्छामो गृहान्तिके। गातुं शय्यात उत्थानं मुखेन प्रथमं शुभे कुरु मां निषेधत्वं निषेधं त्वं निघ्नस्थितकपाटयो उद्घाटनं कुरु स्वाद्य छन्दोऽस्माकं निबोधत। श्री रंगनाथ भगवान को, धनुर्मास महोत्सव को।
अलि साह्रो भयो भने
आज 16वां दिन, अत्यन्त महत्वपूर्ण दिन। आज भगवती गोदामबाजीले कई दिन लगाएर गोपिनीहरूलाई जगाउने उपक्रम सुरु गर्नुभएको थियो। घर घर उठ्नुभयो, सबैजनाले जगाउनुभयो। किन जगाउनुभयो त? भगवानका चरणारविन्दमा लाग्नका लागि जगाउनुभयो।
उनीहरू त गोपिनीले जगाएका उहिले उठे, गोदामबाजीले जगाएका उहिले उठे, उनले भगवत चरणारविन्दको नि प्राप्ति गरे। गोदामबाजी गइसकेका पनि हजारौं वर्ष भयो, उहाँले भगवानको चरणारविन्द प्राप्ति गरेको पनि हजारौं वर्ष भइसक्यो। हाम्रो चाहिँ खोइ होला जस्तो छैन क्या, जिन्दगी खेरै जाला भन्ने डर। त्यसैले हाम्रो अलमल्ल नपरोस्, हाम्रो नबिग्रोस्। गोदामबाजीले आफूले देख्दै भगवानको ढोका ढकढकाएर भगवानलाई उठाएर श्री राधाजीलाई, यशोदालाई, नीला देवीलाई, भगवान श्रीकृष्णचन्द्रलाई सबैलाई उठाउनुभयो, जगाउनुभयो, दर्शन गराउनुभयो सबैलाई। र अन्तिममा उहाँले आफूले भगवत चरणारविन्दको प्राप्ति गर्नुभयो। बच्चामा 2-4 वर्षकी उमेर हुने बेलादेखि मैले श्रीकृष्णचन्द्रसँग विवाह गर्ने हो भनेर उहाँको मनोरथ थियो। मैले ठुली भनेर श्रीकृष्णचन्द्रसँग विवाह गर्ने हो। दिनदिनै पिताजीसँग सोध्नुहुन्छ, पिताजी म आज यति ठुली भएँ, आज ठुली भएको, आज विवाह गराइदिनु भगवान्सँग। पिताजीले होइन आज ठुली भएको छैन, भोलि भन्दा भोलि पनि बिहान उठेर पिताजी म ठुली भएँ भन्दा छैन, त कहिले ठुली हुन्छ त, अलिकति ठुली भइसकेपछि दिनदिनै भित्तो नापेर ठुली हुने हो कि कसरी ठुली हुने? म श्रीकृष्ण चरण अरविन्दको प्राप्ति गर्नु छ। त्यो यात्रा भगवती गोदामबाजीले सुरु गर्नुभएको थियो। एउटा दिन दुईटा दिन होइन, अनेकौं दिन बिते, एक दिन दुई दिन नभइकन धेरै दिनसम्म उहाँले प्रतीक्षा गर्नुभयो। तर भगवानले सहज ढङ्गले भगवती गोदाम्बालाई स्वीकार गर्नुभयो, भगवानसँग विवाह भयो। हामीहरू ठुली भयौँ कि बसेनौँ? बा ठुली हुनुभयो हुनुभयो ढोग्यो भने ठुली ठुली भए भनेर आशीर्वाद दिने चलन पनि हो। अब भुँडी पनि लाग्यो, सबै चिज गर्यो, ठुली चाहिँ भइएन भने अब कसरी हो? त्यसले ठुला भगवानका चरणारविन्दको प्रीति भए ठुली भइयो, भगवानसँग विवाह भएका भए ठुली भइयो, भगवान मन पर्न थालेका भए ठुली भइयो, भगवान नदेखेर मन आत्तिन थाल्ने भयो भने पर पुग्दा मन आत्तिएको रहेछ भने ठुली भइयो, नभए ठुली भइएन। यत्तिकै जिन्दगी जाने भयो, ठुली नभइकनै जिन्दगी जाने भयो, भगवान नभेटिकन जिन्दगी जाने भयो। कसरी ठुली भइन्छ? यहाँ श्रीमद् वाल्मीकि रामायणमा महर्षि वाल्मीकिले भगवान रामचन्द्र वन गइसकेपछि त्यहाँका पक्षीहरूको हालत के हुन्छ बताउनुहुन्छ। जंगलका चराहरू निश्चेष्टाहार सञ्चारा वृक्षैक स्थानमाश्रिताः पक्षिणोऽपि प्रयाचन्ते सर्वभूतानुकम्पिनम्। निचेष्ट छन्, चल्दैनन्, वृक्षमा खालि उभिएका छन्, मरेका चरा हुन् कि जिउँदा चरा हुन् थाहा छैन, केही खाँदैनन्, जहाँ छन् त्यहीँको त्यहीँ छन्। तिनीहरू पनि भगवान वन जान थाल्नुभयो भन्ने पीरमा भगवानका पीडाले तिनीहरू पनि दुखित छन्। ती पक्षीहरू पनि भगवानसँग हुने वियोग, भगवानको दर्शन गर्न पाइँदैन भनेर ती पक्षीहरू छन्। पक्षी त बरु उडेर जान सक्छन्, भगवान जतै जतै जानुभयो त्यतै जान सक्छन्। तिनले कोलो काम्लो कुम्लो त बोक्नु पर्ने थिएन, अरू गाई भैँसी बोकेर जानुपर्ने पर्ने स्थिति पनि थिएन तिनलाई थिएन, अरू अहङ्कारका ममकारका भकारी बोक्नु पनि थिएन। चर्ने पक्षी हुन्, उड्ने हुन्, उड्दै उड्दै भगवानकै पछाडि जान सक्थे, तर ती पनि भगवानको सम्भावित वियोगले अत्यन्त चिन्तित छन्। राम व्यसन कर्षिता अपिवृक्षा परिम्लाना, त्यति मात्रै हो त। राम व्यसन कर्षिता अपिवृक्षा परिम्लाना सुपुष्पाङ्कुरकोरकाः उपतप्तोदका नद्यः पल्लवानि सरांसि च। नदीको पानी तातेको छ, वृक्षहरू मलिन भएका छन्, ऊर्जा ओइलाका छन् वृक्षहरू सबै, पुष्प आदि पनि ओइलाका छन् सबै, मुर्झाएका छन् सबै। त्यसरी राम विरहमा तप्त बनेका तिनीहरू पनि दुखी बनेका थिए, भगवान रामचन्द्र वन जाँदै हुनुहुन्छ भनेर। हामी ओइलायौँ कि ओइलाएका छैनौँ? ओइलाएनौँ। यदि भगवानलाई नजानिकन, भगवानको स्थिति प्रेम नभइकन हे कृष्ण भनेर एकचोटि पनि नरोइकन जिन्दगी जाने भयो, ढोडिने जाने भयो भने त के गर्नु त्यसपछि? हे गोविन्द भनेर नरोइकन, हे कृष्णचन्द्र भनेर आँसु नझरिकनै जाने भयो भने त अर्थ भएन। त्यसैले साँच्चै ठुली ठुली हुने हो भने र भगवानलाई प्राप्ति गर्ने हो भने चाहिँ सिक्नुपर्छ। भगवती गोदामबाजीले यही हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी 15-16 दिनदेखि सिकेका छौँ, तालिम गरेका छौँ, सबै ज्ञानी भइसक्नु भएको होला। के हुनुभयो, के हुनु भएन? ज्ञानी भएका मान्छे अन्त अन्त चाहिँ जान खोज्दैनन् है, त्यो चाहिँ थाहा पाउनु पर्यो। अन्त गयो भने ज्ञानी भएको रहन्छ भन्ने जान्नु पर्यो। सबैजनालाई यही शिक्षा भगवती गोदामबाजीले सिकाउनु भएको छ, यसैमा लाग भनेर। स्थितनायक रूपेण नन्दगोपगृहाधिपः। हिजोसम्मका 10 दिन 5 गतेबाट 15 गतेसम्म 10 दिनसम्म माताजीले धेरैजना गोपिनीहरूलाई जगाउनु भयो। र हिँड भगवानका चरणारविन्दमा नसुत, सुत्न त जहिले पनि सुतेकै हो, सुत्नुको अर्थ छैन। अरू सबै जे जे बिग्रिन्छन् बिग्रिराख, तिनलाई बिग्रिन देऊ, हिँड भगवान कहाँ जाउँ भनेर हरेकलाई घर घरबाट निकालेर भगवान कहाँ पुर्याउनु भयो। जो पहिलेदेखि उठेका थिए उठेका थिए, जो उठेका थिएनन् तिनलाई उठाउनु भयो, जो हिँडेका थिएनन् तिनलाई हिँडाउनु भयो, जो दौडेका थिएनन् भगवानका प्रेममा जसको मन विह्वल बनेको थिएन, भगवानलाई नदेखेसम्म मन नमान्ने जसको भएको थिएन, तिनीहरू भगवानलाई देख्ने, जान्ने र बुझ्ने भए। त्यसैले भगवानको प्राप्ति चाहिँ विभीषण गए, विभीषणले भगवानलाई उसलाई साक्षी राखे, सुग्रीवलाई हनुमानजीलाई अगाडि लगाएर भगवानको दर्शन गरे। त्यसैले विभीषणको शरणागति सफल भयो। मैले हिजो भगवान कोही नभएको बेला साष्टाङ्ग गर्नुहुन्न भनेर हिजो भनेको थिएँ कसलाई। विभीषणजीले कसैलाई लगेर गएको हुनाले शरणागति सफल भयो। सुपर्णखा चाहिँ चटक्क परे, लौ राम्रो भएँ, गहना सहना कपडा लगाएकी म यस्तै धुन्दानकी राम्री, म सिधै जान्छु भनेर सिधै गएर भगवान्सँग गएर म हजुर भनेको भन्न गए उसले सुपर्णखा, बिहा गरेर म हजुर धुन्दान राम्री छु, म यस्तै नराम्री पेटै नभए कि यस्तै दुब्ली लिएर हिँड्नुभएको रहेछ, म त पेट सेट पनि मोटो घाँटी बसौँ त अरू म मोटी घाँटी हृष्टपुष्टि, म यस्तै राम्री छु, यस्तै पेट पनि नभए कि उनी नभए कि यस्तै दाउरीलाई हजुरले लिएर हिँड्नुभएको रहेछ, यिनलाई बरु छोडिदिउँ भनेर भन्न पुग्छिन् भगवान्का। निर्णतो दरिम भनेको पेटै कति सानो, पेट नभए कि बाँदरहरूले सीताजी भेटिसके पछाडि सीताजीको पुच्छर चाहिँ सबै राम्रो बनाएको रहेछ भगवान्ले, कमसेकम अलिकति पुच्छर थोरै भयो भने छोटो छोटो हालिदिएका भए त कति राम्री हुनुहुन्थ्यो भनेर भन्थ्यो अरे बाँदरले सीताको। यदि राम्रीमा पुच्छर चाहिँ भगवान् ब्रह्माजीले नहालिदिनु भएको भन्थ्यो अरे। त्यस्तै सुपर्णखाले पेट नै नभयो कि, नाक पनि सानो भयो कि, कान पनि सानो भयो कि, मेरो त नाङ्ला जत्रो कान छ, फर्सी जत्रो नाक छ, पेट के जत्रो छ त्यही जत्रो छ, अनि अरू पनि सबै यस्ता यस्ता भएको, म यस्तै राम्रीलाई हजुरले छोडेर यस्तैका पछाडि हजुर नलाग्नु भनेर भन्न गए। सिधै भगवान कहाँ गएर आफूले भनेको हुनाले उसको प्रेम चाहिँ सफल भएन, भगवानले स्वीकार गर्नु भएन। त्यसैले कसैका कृपाले जानुपर्छ, द्वारपालहरूको दर्शन गरेर, द्वारपालहरूसँग प्रार्थना गरेर उहाँका कृपाले भगवानको दर्शन गर्नुपर्दछ। अब यहाँ भगवानसँग दर्शन गर्नका लागि तदीय भगवानका जनहरूसँगको सङ्ग गर्न जरुरी छ। आज स्थितनायक रूपेण नन्दगोप गृहाधिपः, जो नायक रूपमा नन्द बाबाका द्वारमा बसेका जुन द्वारपाल छन् उनीहरूसँग गएर हामीलाई भगवानको दर्शन गराइदिनु हो भनेर प्रार्थना गर्नुहुन्छ। एउटी गोपकन्याले सोध्छिन्, हे गोदाम्बाजी, नन्द भवनको मालिक त नन्द बाबा हुनुहुन्छ, हजुरले त कता यहाँ नायक भनेर फेरि द्वारपाललाई हजुरले किन भन्नुभएको भनेर उनले सोध्छिन्। सोधेपछि गोदाम्बाजी भन्नुहुन्छ, अहिले वर्तमान कालमा हाम्रा मालिक यिनै हुन्, यदि यिनको कृपा भयो भने मात्रै हामीले भगवानका चरणारविन्दको दर्शन गर्न सक्छौँ। तर वास्तवमा मालिक को त भन्दा जसका कृपाले भगवानका चरणारविन्दको प्राप्ति गराइदिन्छ त्यो नै वास्तवमा मालिक हो, त्यो नै श्रेष्ठ पुरुष हो, त्यो नै दानी हो, त्यो नै उदार हो।
ती ठुला मान्छे होइनन् जसले नैतिकता सिकाउन्। भक्तमालमा एउटा मिठो कथा आउँछ। उहिले श्री कृष्णदास नाम भएका महात्माजी हुनुहुन्थ्यो, महाप्रभु वल्लभाचार्यका शिष्य हुनुहुन्छ। यहाँ 5 वर्षदेखि नै यहाँलाई भगवानका चरणारविन्दमा प्रेम थियो। नाम के अरे? श्री कृष्णदास नाम हो उहाँको। 5 वर्षदेखि भगवानको भक्ति थियो। 11-12 वर्षको हुनुभएको गाउँमा व्यापार गर्ने मान्छे आए, खुब धेरै गाउँभरि व्यापार गरे। राति एक ठाउँ बसेका थिए। आफ्ना पिता चाहिँ गाउँका ठुला ठालु थिए मालिक। उनले राति यहाँ 2-3 वटा 4 वटा केटा लगाएर घरबाट तालिम गरेर पठाए। त्यसको जति जति कमाएको छ सब लुटेर लिएर आयो भनेर राति पठाए। लुटेर त सम्पत्ति ती गएका मान्छेले गुन्डाले ठोकठाक पारे गरे, सम्पत्ति समातेर ल्याएर घर राखे। बाले सम्पत्ति तिनीहरूलाई लुटेर ल्याएको सबै कुरो ती 12 वर्षका कृष्ण दासलाई थाहा हुन्छ, मेरा पिताले यति धेरै सम्पत्ति तिनीहरूको लुटेर लिएर आयो भन्ने। उनी भोलिपल्ट गए, प्रहरीकोमा खबर गरे, उता गरे, राजा कहाँ गरे, कहिले कसैले भन्ने सुन्यो। के भन्दा पिताजी पहुँचवाला हुनुहुन्छ। अन्तिममा मुद्दा मामला कहाँ कहाँ चल्न पर्ने थियो, त्यो 12 वर्षको मान्छे गएर अन्तिममा फैसला गराएर घरको सम्पत्ति सबै लुटेर त्यो मान्छे बाले जो लुटेर ल्याउनु भएको थियो त्यो सम्पत्ति त्यसलाई फिर्ता गराइदिने गरेर अझ बालाई जरिमाना पनि उनले गराए, 12 वर्ष उमेरका मान्छेले। त्यसपछि उनले त्यही दिनदेखि अब त्यहाँ बाले घर बस्न दिने कुरो भएन, मिलेर घर बस्नु हजुरले पनि दिनुहुन्थेन कि दिनुहुन्थ्यो?
अब मेरो कुरा नगर्नु।
अब घर बस्ने कुरो भएन, 12 वर्षको उमेरमा घर निकाला मिलो। उहाँले घर तिनीहरूले न्याय पाइसकेपछि, बाले चोरेका मान्छेको न्याय पाइसकेपछि उहाँले छोडेर जानुभयो। बिचमा कहीँ कहीँ मन्दिरमा त्यस्तै त्यस्तै खटपट पऱ्यो, अर्को स्थिति पनि बन्यो। यहाँ आगरा पुग्नुहुन्छ। आगरा पुगिसकेपछि कथा हजुरहरूलाई सुनाएकै थिएँ। अनि जेरी होटलमा जेरी बन्छन्, जेरी बिहान बिहान ताता ताता जेरी बनायो। त्यो चाहिँ उहाँको काम के थियो त भन्दा त्यहाँ महाप्रभु वल्लभाचार्यले उहाँलाई लगेर यति धेरै निष्ठा भएका मान्छे हुनाले उहाँलाई मन्दिरको पूजाको जिम्मा लगाइदिनु भयो, सेवाको जिम्मा लगाउनु भयो। त्यहाँभित्र सेवादेखि विमुख भइसकेपछि दिनदिनै भोग नलगाइकन खाने चलन थिएन। दर्शन भगवान्को प्रसाद नलिकन के भोग लगाउनु त, भोग लगाउनु त केही छैन। अरू मान्छेले दिए नि खाएर रहेको दिन्छन्, त्यो पनि भोग लगाउने कुरो भएन। बाटामा बसेर माग्ने भएपछि के भोग लगाउने हुन्छ? पहिला त तात तातै भोग लगाउनु पऱ्यो, बन्दा बन्दै तात तातै चाहिँ होटलमा जेरी बनाएर भोग जेरी बनाउँछ उसले, बनाएर टिक्क भर्खर भर्खर उसले जेरी निकाल्ने, त्यही जेरी उहाँले भोग लगाउनुहुन्छ।
मनले लगाउनुहुन्छ।
त्यो भोग लगाएपछि त्यो जेरी चाहिँ अब उहाँ उता धेरै टाढा हुनुहुन्छ, भगवान धेरै टाढा हुनुहुन्छ, गोवर्धनका भगवानलाई उहाँले भोग लगाएको। त्यहाँ मन्दिरभित्र भोग लगाउने बेला सबै सामान राखेको छ, जेरी पनि हुन्छ त्यहाँ भोग लगाउने ठाउँमा चाहिँ बाटाभरि जेरी, भोग लगाउन खालि खिचडी र खिर मात्रै लगो, भित्र बाटाभरि चाहिँ जेरी पनि भरि भयो। अनि भगवान हातमा पनि जेरी देखिन्छ। त्यसपछि उनीहरू काँडो हो, त्यसरी भित्रको मान्छे अलमल्ल पर्थे। त्यस्तै हुँदै थियो। एक दिन मागेर कहीँ कहीँ खाँदै गर्दा एक ठाउँमा एउटा बेस्याएर चाहिँ खुब गाएर भगवान्लाई अरू मान्छेलाई रिझाउने, आफ्नो काम बनाउने, पैसा कमाउने धन्दा गाउँथ्यो। तिमी चाहिँ साह्रै राम्रो गाउँदै रहेछौ, साँच्चै तिम्रो गाएको सुनेर सबै मान्छे लट्ट पर्छन्, तिम्रा हुरुक्क हुन्छन्, तिमीले मेरा भगवान्लाई पनि तिमीले गाएर सुनाइदेऊ हुन्छ भनेको हुन्छ। अनि उहाँले उसलाई लिएर आउनुभयो उहाँदेखि। लाज, अब बच्चादेखि घर उसबाट हिँडेका, विवाह पनि नगरेका, ब्रह्मचारी भएका, गुरुले धुमधाम विश्वास गरेका मान्छेले उहाँ दिल्लीदेखि बेस्या लिएर आउनुभयो। कति दिन लाग्यो गोवर्धन आइपुग्नलाई। बेस्यासित सँगै लिएर आएछ, तिमीले चाहिँ अरू केही गर्नु पर्दैन, मेरो भगवान्को सामने बसेर तिमीले गाइदेऊ, तिमीले गाएको सुनेपछि मेरा कृष्णचन्द्र खुसी हुनुहुन्छ। अनि त्यो बेस्याले त्यहीँ बसेर गाउँदै गाउँदा गाउँदै उसले भगवान्लाई खुसी बनाउन गाउने, मैले नि मिले जतिको भेटेको दिन्छु। पहिला त उनीसँग रिसाएका थिए, त्यहाँका मान्छे फेरि खुसी भए। उनले धेरै दिन त्यही गाएर सुनाइसकेपछि, भगवान्लाई हेरिसकेपछि यति राम्राहरू कोही पनि छैनन्, अहिलेसम्म मैले हजारौँ हजार पुरुषहरूका जन्तुको पछाडि लागेँ, यति राम्रा पुरुष चाहिँ वास्तविक पुरुष चाहिँ श्रीकृष्णचन्द्रभन्दा अर्को कोही जन्तु पुरुष राम्रो रहन्छ संसारमा, त्यसैले यहाँ नै सब थोक हुनुहुन्छ। ऊ पनि भक्ति नै बनी त्यसपछि। अनि उसले त्यहीँ बसी यहाँले भगवान्को सेवा गर्नुभयो। अन्तिममा उसको आफ्नो जीवन पनि सुध्रिन्छ।
त्यसैले भगवान खालि मन्दिरमा बसिसकेपछि मात्रै, ऊ भइसकेपछि मात्रै भगवान आफ्नो बन्नुहुन्छ भन्ने भएन। वेश्याखानामा गएपछि वेश्या पनि भक्तिनी बनी, अब अरू होटलका जेरी पनि मन्दिरभित्र पुगे, सबै चिज पुगे। तर चाहियो प्रेम चाहियो, भगवानमा निष्ठा चाहियो। अब हामी पुरै ढुङ्गा
आफ्नो खर्च नगरिकन अर्कालाई बनाएर चाहिँ भगवान् कहाँ पुग्यो।
हो
मन खर्च गर्न पर्यो।
त्यो। अब कहाँ न कहाँ पैसा खर्च गरेर बल्ल वेश्या कहाँ मान्छे जान्छन्। अब बेसी पनि त आउने भयो नि, मन्दिरै पनि आउने भयो। त्यसरी मुख्य चाहिँ प्रेमको खाँचो भगवान, भगवान प्रेमको भोको हुनुहुन्छ। त्यसरी जसले भगवानसँग भेटाइदिन्छन् तिनी नै वास्तवमा नायक हुन्। गोदामबाजीले भन्नुभयो यिनले भगवानसँग भेटाइदिन सक्छन्, यदि द्वारपाल अनुकूल भएनन् भने, नजिकका मान्छे अनुकूल भएनन् भने के हुन्छ त? जतिसुकै राम्रो भयो भने पनि राम्रो हुन्न। त्यो मान्छे राम्रो छ भने बाहिरका आसेपासे सन्ड मसन्ड राम्रा भएनन् भने के हुने भयो? माथि माथिको भित्रभित्र मात्रै राम्रो भयो भनेर काम लाग्दैन। एकजना पण्डित, राम्रा ज्ञानी पण्डितजी हुनुहुन्थ्यो, उहाँले राजालाई खुब धेरै खुसी बनाउनु भएको, राम्रा राम्रा पद बनाउने गाउने, राजा खुसी थिए। त्यहाँ वरिपरिका मान्छेले राजासँग धुन्नान उठबस भएको देखेर अरूलाई जम्मैलाई रिस उठ्थ्यो। त्यहाँ एउटा मान्छेले सोध्यो, यो मान्छे एउटालाई मन पर्दैन थियो, उहाँले देख्न नसक्ने, उसले सोध्यो यी मान्छे पण्डितजी कस्तो लाग्छ भनेको, त्यस्तै हुन्। ए त साह्रै दुष्ट नि, हिजो अस्ति हुनु, उसले पनि दुष्ट हुनु, उसले पनि दुष्ट हुनु, हुँदा हुँदै एउटा मान्छेलाई रिस उठेको, उसले जम्मै गयो त्यहाँ भएभरका 40 जनालाई रिस उठ्ने बनाइदियो।
जम्मैले जस्तो भन्ने भयो।
हो, अन्तिममा राजाको गति पनि के चल्ने, अनि अन्तिममा राजालाई पनि उसलाई नराम्रो बनाएर विभिन्न जालजेल बनायो, उसबाट निक्लिने बनाइदिइहाल्यो। पछि निक्लिसकेपछि देखेस् त मान्छे त खराब होइन, तर मलाई खुसी बनाएको भए सबै चिज मलाई खुसी बनाएन, सबै थोक बिग्रियो। अन्तिममा राजा पनि बिग्रियो, सडकमा मागेर खाने भयो। त्यसैले ती नजिकका सन्ड मसन्डलाई पनि कसैलाई पिर्न हुन्न, तिनलाई पनि ठिकै राख्नुपर्छ। अब यहाँ आज माताजीले द्वारपालकालाई रिझाउन खोज्दै हुनुहुन्छ। पापिष्ठ क्षत्रबन्धुश्च पुण्डरीकस्य पुण्यकृत आचार्यवत्तया मुक्तौ तस्मादाचार्यवान भवेत्। क्षत्रबन्धु नाम गरेको व्यक्ति पापी थियो, एउटा मान्छे थियो पुरानो समयमा। पुण्डरीक नाम गरेको एकजना महात्मा थिए भने पुण्यात्मा थिए। दुवैजनाले अन्तिममा आचार्यको चरणको आश्रय गरे। कसैले गुरु बनाए, दुईजनाले एकजना महात्मा खोजे गुरु बनाए। दुईजनाले नै गुरु बनाइसकेपछि त हिजोसम्म चोर्न हिँड्ने मान्छे पापी थियो, अब टिका भयो अनि सधैँ आइराख्ने मान्छे पनि सधैँ पुण्यात्मा पनि पुण्य थियो। दुईजनाले गुरु बनाए, दुईटाले ठुल्ठुला टिका पनि लाउन थाले, सँगै भएन थाले, अब बस्ने खाने पनि सँगै भयो दुईटाको। हिजोसम्मको चोर पनि, हिजोसम्मको जुन पापी थियो त्यो दुवैजना व्यक्तिले आचार्य कृपाको आश्रय गरे। दुईटाले जप्ने मन्त्र उही, दुईटाले खाने खिचडी पनि उही, दुईटाले खाने पत्ता पनि उही, मन्दिर पनि उही, बस्ने पनि उही, र अन्तिममा भगवत चरणारविन्दको प्राप्ति गर्ने बाटो पनि दुईटाले प्राप्त गरे। कारण के हो त भन्दा फलसिद्धि आचार्य कृपाले त्यो फलसिद्धि प्राप्त गर्छ, पुण्यात्माले प्राप्त गर्ने, पापीले पनि उसले प्राप्त गर्न सक्छ। त्यसैले आचार्यवान भवेत्। त्यस बिना गुरुको चाहिँ कोही पनि मान्छे बस्नुहुन्न, एक दिन पनि बिना गुरुको बाँच्नुहुन्न। त्यसै गुरु बनाउनुपर्छ। गुरु कसलाई गुरु बनाउने हो त? गुरु कमसेकम वैदिक परम्परामा जोडिएको होस्, आचार्य भगवानसँग परम्परा जोडिने खालको गुरु होस्, त्यस्तालाई गुरु बनाउने। अरू गुरु चाहिँ जसरी बनायो भने पनि अनिवार्य गुरु बनाउनुपर्छ, बिना गुरुवालाको कल्याण हुन्न भनेर हामीले अस्ति अस्ति पनि धेरै कथा सुनिसकेका हौँ। त्यसैले यी अहिलेका द्वारपाल भनेका के हुन् त भनेका यिनी हाम्रा गुरु हुन्, जसमा स्वाभाविक उपकार गर्ने बुद्धि छ, यसको कल्याण होस् भन्ने बुद्धि छ, तिनीहरूलाई नै गुरु बनाउने हो। अब गोपकन्याले सोध्छन्, भगवान श्री कृष्णचन्द्र त स्वतन्त्र हुनुहुन्छ त, फेरि यी सबैको अधीन हुनुहुन्छ त? भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, अरू यस्ता चौकीदार चौकीदार द्वारपाले जम्मै किन चाहिन्छ त? सिधै भगवानको भक्ति गरे हुन्न, किन गुरु पनि बनाउनु पर्छ त? गोदामबाजीले भन्नुहुन्छ, हाम्रा लागि भगवान श्री कृष्णचन्द्रको जुन परतन्त्रता छ, सबै चिज छ। हामी श्रीकृष्ण भगवानका परतन्त्र छौँ, भगवान स्वतन्त्र हुनुहुन्छ, तर कमसेकम भगवानका सामनेमा नजदिक लगेर अनुकूल भनेर बनाए भन्दैन मान्छे पनि त कोही चाहिन्छ। भगवान इच्छानुसार पृथ्वीमा अवतार लिनुहुन्छ, भगवान यिनी हुन् भनेर चिनाइदिने मान्छे पनि त कोही चाहिन्छ। त्यसैले भगवान त भगवानका दासहरूको सञ्चार स्थल हो वैकुण्ठ भनेको। त्यसले संसारमा भगवान यहाँ आउनुभएको छ, स्वतन्त्र भएका गुणहरू यहाँ प्रकाशित हुन्छन्। त्यसैले बिना गुरुको, बिना आचार्यको भगवत चरणारविन्दको प्राप्ति हुन्न। भगवान भइहाल्नु भयो भने पनि टिक्नुहुन्न। त्यसैले कहीँ न कहीँ कसैलाई न कसैलाई हुँदै नभएकाले माटालाई ढुङ्गालाई भए पनि गुरु बनाउनु पर्यो, फोटोसोटोलाई गुरु पनि बनाउनु पर्यो। बिना गुरु चाहिँ कसैको कल्याण हुन्न भनेर यहाँ माताजीले बताउनुहुन्छ। प्रकाशमान सत्केतु तोरण द्वार पालक यन्त्रम मणिकपाटानाम उद्घाटय। यिनीहरूले द्वारपाललाई नै माताजीले गुरु मान्नुभएको छ, नन्द बाबाका द्वारपाल, जसले भगवानको ढोका खोलिदिए, यिनी श्री कृष्णचन्द्र तिम्रा हुन्, यो मन्त्र तिम्रा लागि उपकारक छ, यो परम्परा तिम्रो हो भनेर कोही मान्छे भन्ने, यो बाटोबाट गयो भने भगवान भेटिनुहुन्छ भनेर देखाइदिने। गुरुले बोकेर लैजान्छ नि त भन्दा बोकेर लानु पर्दैन। वडाको मान्छे कहीँ सामान्य नपत्याउँदो मान्छे वडा सदस्य हुन्छ, त्यसलाई कार्यवाहक वडा अध्यक्ष बनाएको हुन्छ, त्यो त्यहीँ कि त हो फलाने त हो भनेर मान्छेले कमजोर सोचेको हुन्छ। त्यसैले सही नगरेसम्म नगरपालिकाले सही गर्दैन, त्यसैले सही नगरेसम्म नागरिकता बन्दैन, त्यसैले सही नगरेसम्म पासपोर्ट बन्दैन, त्यसैले सही नगरेसम्म जग्गा पास हुन्न, घर पास हुन्न, करोड करोडका अरबका जग्गा सबै घर पास कसले सही गरेपछि हुन्छ? हामीले साह्रै मनै नपराएका मान्छेले, नपत्ताएका मान्छेले, हिजो रिस उठेर भोट सोट नदिएका मान्छेले नै सही गरिदिनुपर्छ, पर्छ पर्दैन? त्यसैले मुख्य कुरो चाहिँ सिफारिस सबैभन्दा ठुलो कुरा हो। त्यो सिफारिस गरिदिने को चाहिन्छ त भन्दा सामान्य आचार्य चाहिन्छ। अब अन्तको मान्छे राम्रो रहेछ, त्यसरी कस्तो त भन्दा सिधै वाल्मीकिलाई, व्यासलाई, पराशरलाई गुरु बनायो भने हुन्न त। मैले त सिधै राष्ट्रपति चिनेको छु, उहीँबाट सही गराउँछु भन्यो भने नागरिकता बन्छ। मैले सिडिओ चिनेको छु, सिडिओलाई बनायो भने पनि नागरिकता बन्दैन, मेयर चिनेर पनि नागरिकता बन्दैन। नागरिकता बन्नलाई त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसैले व्यास, वाल्मीकि, पराशर, अरू रामानुज स्वामीजी, अरू कसलाई कसै सबैलाई गुरु बनायो भने हुन्न त भन्दा होइन। मैले उहाँलाई गुरु मानेर उहाँले मलाई चेलो पनि त मान्नु पर्यो। यहाँका वडाध्यक्षसँग रिस उठ्यो भने पारीका वडाध्यक्षसँग सिफारिस गर्नुभयो भने हुन्छ त? त्यसैले जो सामनेमा जस्तो अवस्था छन्, युगले, स्थितिले, व्यवस्थाले, हामी व्यास हुने बेलामा जन्मेनौँ, वाल्मीकि हुने बेलामा कालमा जन्मेनौँ, पराशरका कालमा जन्मेनौँ, हामी अहिले जन्म्यौँ, अहिलेको अवस्थामा हामी जन्मेका छौँ। त्यसैले अहिले जो उपलब्ध छन् त्यसैमा हामीले निर्भर गर्नुपर्छ। माला पछि बनाउँदा अलिक खटपट के नगर्नु, माला छोड्नु। यसरी कसैले विघ्न नगरोस् भनेर हामीले निर्विघ्नतापूर्वक भगवानको दर्शन गर्न सकौँ। द्वारपालबाट विधिपूर्वक प्रवेश गर्नुपर्छ। मन्दिर जाँदा कहीँ जाँदाखेरि पनि सोझो ढोकाबाट, अरू चोर ढोकाबाट, दायाँ बायाँबाट पस्नुहुन्न, सिधा अगाडिबाट प्रवेश गर्नुपर्छ। द्वारपालहरूसँग अनुमति लिएर उनीहरूलाई नमस्कार गरेर अनि बल्ल भगवानलाई दर्शन गर्नुपर्दछ। यो नियम हो। अत्यन्त सुन्दर छ ढोका, भगवानको ढोका अत्यन्त सुन्दर दिव्य ढोका छ। दुवैतिर यो सबै चिज केही नगर्नुहोस् त, बस्नुहोस् त, चुपचाप बस्नु।
श्री भक्तवत्सल भगवान को
जय।
भगवान एकपटक गिरिव्रज नाम गरेको ठाउँ र इन्द्रप्रस्थ नाम गरेको दिल्ली दुई ठाउँमा निम्तो एकैचोटि जानका लागि निमन्त्रणा आयो। दुई ठाउँमा एकैचोटि कार्यक्रम छ, एकैपटक यज्ञ लागेको छ, दुई ठाउँ जानुपर्ने छ। कहाँ जाने त? उद्धवजी सँगै हुनुहुन्थ्यो, उहाँले गिरिव्रज नजाउँ, उद्धव इन्द्रव्रज जाउँ, दिल्ली जाउँ, जहाँ पाण्डवहरू छन् त्यहाँ जानुपर्छ भनेर भगवान्ले उता छोडेर उद्धवजीले यता लिएर आउनुभयो। भगवान्लाई नजिक भएका मान्छेले जतातिर जोडाउन खोज्यो भगवान् त्यतै डोरिनुहुन्छ। उनले गिरिव्रज लगेर गएका भए भगवान् गिरिव्रज जानुहुन्थ्यो। उनले उद्धवजीले इन्द्रप्रस्थ लिएर आउनुभयो, भगवान् इन्द्रप्रस्थ आउनुभयो। सँगै बस्ने मान्छेका कारण त्यहाँ भएका मान्छेलाई प्रभावित पार्न सकिन्छ। त्यसैले द्वारपालहरूले यिनीहरू त चोर हुन्, राति उद्दण्ड थिए, यिनको त भर ठेगानै छैन भनेर मैले राति नै लाठी चार्ज गरेर यिनलाई लगेटिदिएँ भनेर भन्यो भने भगवान्को दर्शन सुलभ हुन्न। यिनीहरू चाहिँ चोर हुन्, बदमास हुन् भनेर भनेको चिज भगवान्का हृदयमा जो मान्छेले तर बाहिर बसेका मान्छेले बदमास भनेर साबित गरिदियो भने भित्रका मान्छेले सत्य बनाउन सक्दैन। मैले त खसो खास यसले चोरेकै देखेको म भनेर एउटाले भनिदियो भने बस त्यति भन्दै पुग्ने भयो, सधैँका लागि चोर बन्छ त्यो। त्यसैले सँगै भएकालाई पनि आश्रय लिन जरुरी छ। यिनीसँग धेरैवटा द्वारपाल छन्, अलग अलग घण्टा घण्टा अनुसारमा द्वारपालहरू बदलिराख्छन्। एउटा गृहाधिप, एउटा क्षेत्रपाल, त्यस्ता दुइटै छन्। यिनीहरूको अलग अलग पालो हुन्छ, काम लगाउँछन्। गोपिनीहरूले साष्टाङ्ग प्रणाम गरे द्वारपाललाई। बाहिर ध्वजा स्थापना हुन्छ, कहीँ पनि बसेका ठाउँमा मन्दिरहरूमा ध्वजा हुन्छ। यो गरुड स्तम्भलाई ध्वजस्तम्भ भन्छन्। यो चाहिँ ध्वजा भएको, यो खुल्ला भएको ठाउँमा जहाँ भगवान बस्नुभएको छ, महात्माहरू बसेका ठाउँमा हनुमानजीको ध्वजा, गरुडजीको ध्वजा, गेरुवा रङको ध्वजा लगाएर मान्छे बस्छन्। सैनिकहरूले पनि आफ्नो आफ्नो ध्वजा बनाएको हुन्छ, प्रहरीहरूको पनि आफ्नो ध्वजा हुन्छ, मान्छे लगाएर बसेका हुन्छन्। समग्र दर्शन सिद्धान्त सबै त्यसैमा आधारित हुन्छ। तिनीहरूले बालाहरूले हजुरहरू यसको रक्षा गरेर यहाँ बस्नुभएको छ, हामीलाई कृपा गरेर भगवानको दर्शनको बाटो खोलिदिनु भनेर यहाँ भन्नुहुन्छ। अब गोपिनीहरूका भित्र एकदम छाती पोलेको छ भगवान देख्नका लागि, भगवान नजदिकसँग भगवानको अनुभूति गर्नका लागि गोपिनीहरू अत्यन्त आत्तिएका छन्। ढोका सिधै खोल्न खोजेर चाहेर ढोका खुल्दैनन्। ढोका मन्दिरहरूका ढोका देख्नु होला, 18 फिट, 20 फिटका, 30 फिटका ढोका हुन्छन्। एकजना मान्छेले त्यो ढोकाको पलेटो धकेल्नै सक्दैन। रङ्गजीको ढोका कति ठुलो छ, लो 20 फिट अग्लो, एउटै पल्लो 20 फिटको ढोका हुन्छन्। मान्छेले धकेल्नै, सानातिना मान्छेले धकेल्न सक्दैनन् त्यसलाई, जस्ता तस्ता मान्छेले। अनि कहाँ गरालो, कहाँ चाबी, चाबी एकजनाले उचाल्न सक्दैनन्, तालो एकजनाले उचाल्न सक्दैनन्, त्यति ठुला ठुला ताला हुन्छन्, चाबीका झोपा पनि त्यस्तै हुन्छन्। त्यसैले यी सबै पार लागेर हामीले आफै भगवानका चरणारविन्दको प्राप्ति गर्न सक्दैनौँ। अब हे द्वारपाल, हजुरले ढोका खोलिदिनु हामीलाई, हामीले भगवानको दर्शन गर्न चाहन्छौँ, अत्यन्त धेरै भगवानलाई देख्नका लागि मन विह्वल भएको छ। द्वारपालले भन्छन्, आधा रातको बेला छ, यस्तो भयक्रान्त छ, कंसले कति बेला कुन राक्षस पठाउने हो ठेगान छैन, यस्तो बेलामा पनि आएर राति बेला ढोका खोल्नु भनेर भन्ने तिमीहरू को हो? तुरन्त जाऊ यहाँबाट, फटकार लगाउँछन् द्वारपालले। गोदामबाजीले भन्नुहुन्छ, जहाँ भयहारी हुनुहुन्छ, जसका डरले यद भयात भाति वातोयम सूर्यस्तपति यद भयात, जसको डरले आभा चल्दछ, जसका डरले सूर्य चल्दछन्, जसका डरले चन्द्रमा चल्दछन्, जसका डरले यमराजले काम गर्दछन्, त्यस्ता कारण के को डर हुन्छ त? त्यसमा त डर हुन्न। द्वारपालले भने यो त त्रेतायुग होइन नि, त्रेतायुगमा पो भगवान रामचन्द्र सम्बरासुर नाम गरेको राक्षसलाई मार्न सक्ने सामर्थ्यशाली राजा दशरथ हुनुहुन्थ्यो, उहाँका चारवटा छोरा नृसिंह जस्तै बलशाली अद्भुत राम लक्ष्मण भरत शत्रुघ्न हुनुहुन्थ्यो, उहाँ पनि अत्यन्त बलशाली हुनुहुन्थ्यो। वशिष्ठ जस्ता ऋषिहरू जसका मन्त्री थिए, जहाँ कुनै पनि डर थिएन। त्यस्तो बेला होइन नि, यो त द्वापर युग हो, कलियुग अझ कलियुग नजदिक आइसकेको छ, पापी नै पापी मान्छेहरू यहाँ छन्। त्यसो अन्तिम अवधि भएर कलियुग सुरु हुने बेला भएको छ, त्यसैले यहाँ सजिलो छैन। अर्को कुरो नन्द बाबा चाहिँ महात्मा हुनुहुन्छ, कसैलाई पनि मार्नुहुन्न, यहाँले कसैलाई शत्रु देख्नुहुन्न, साधु हुनुहुन्छ। उहाँका दुईटा छोरा छन्, बडा चञ्चल छन्, चप्पल छन्, यिनले कहाँ कता उत्पात मचाउने हुन् भनेर सधैँ डर लागिरहेको छ। यहाँ मानव भुइँमा पृथ्वीमा जति घाँस पलाउँछन् ती प्रत्येक असुर जस्तै लाग्छन्, प्रत्येक राक्षस नै घाँस बनेर आउँछन्। यहाँ गाई बनेर आउँछन् राक्षस, वृक्ष बनेर आउँछन्, कहिले अरू भिन्न भिन्न जनावर बनेर, कहिले गुफा बनेर, अघासुर बकासुर आदि बनेर, गाडा बनेर, हावा बनेर अनेक स्वरूपमा राक्षसहरू आउँछन्। अहिले त त्यस्तो अवस्था त छैन त। त्यसैले यहाँ विषम अवस्था छ, निर्भय हुने कुरो होइन। तुरन्त तिमीहरू यहाँ जो जो आएका छौ बस मध्यरातमा आएर निद्रा बिग्ने गर्ने कुरो पनि होइन, तिमीहरू पटकार यहाँ जाओ भनेर द्वारपालहरूले उनीहरूलाई धकेल्न खोज्छन्। माताजीले भन्नुभयो, गोदामबाजी भन्नुहुन्छ, हे द्वारपालक, हामी त स्त्री हौ नि त, पुरुषसँग पो डर हो, खतरा त पुरुष हो, महिलाहरू त बदमास हुन्नन् होइन, हुन्नन्, महिलाहरू बदमास कोही पनि हुन्नन्, हामी त स्त्री हौँ, त्यसैले हामीसँग किन डराउनु पर्यो त, हामीसँग त डराउनु पर्यो,
झन् धेरै महिला बदमास हुन्छ अहिले जमाना।
हामीसँग कुनै डर छैन, त्यसैले नडर, हामीलाई भित्र जान देऊ। अब द्वारपालले भन्छन्, अरे तिमीहरू जानेनौ, सुपर्णखा पनि त स्त्री नै थिए नि, उसले पञ्चवटीमा जुन उत्पात मचाई, उसको नाक कान काटेपछि 14,000 लिएर भगवान्लाई मार्नु भनेर आए, तिनलाई नि भगवान्ले सीता दिनुभयो। त्यसपछि बस रावणलाई उठाएर लिएर आए, त्यत्रो युद्ध गराई, तमासा मचाई, सीताजीको हरण भयो, सब काम गर्ने त सुपर्णखाले हो। त्यो थाहा छैन तिमीहरूले, जानेको छैन सुपर्णखाको उत्पात। गोदाम बाजेले भन्नुहुन्छ, ती त राक्षसी थिए, हामी त गोप बालिका हौँ, हामी बिचरा गोपकुलमा जन्मेका साना बच्चीहरूसँग भगवान श्री कृष्णचन्द्रलाई कुनै खतरा छैन, हामी कुनै खतराको कारण बन्दैनौँ भनेपछि गोदाम बाजेले उनले अब हामी आमाका गर्भबाट जन्मेका हौँ। हेर्नु, आजभोलि बच्चा चाहिँ जन्माउने बेला कसैले दुःख सहन्नन्, सिधै चिरेर चिरफार गरेर अस्पतालवालाले निकालिदिन्छन् बाहिरसम्म। त्यसो चाहिँ आमाको पाप कमसेकम गर्भमा पीडा सह्यो भने आमाका पाप चाहिँ घट्थे। गर्भको पीडा सह्यो भने त्यो जन्मिने बच्चाले पनि धेरै प्रारब्ध चाहिँ पाप भोगेर जन्मिन्थ्यो। आज त्यो दुःख चाहिँ आमाले पनि बोक्दैनन्, छोराले पनि बोक्दैन। त्यो दुइटैको त्यो छोराले आमालाई आमा मान्दा पनि मान्दैन, बालै बाबु। त्यसपछि सिधै लगेर बोर्डिङ भर्ती गरौँ, अझ बोर्डर्स भर्ती गरौँ, अनि त्यसपछि उतै उतै घुम्छन्। यहाँ यही बताउन चाहिँ यहाँ सङ्केतमा हिजो बेलुका उहाँ भनेको थिएँ, यहाँ नि त्यही आएको छ। हाम्रा माताजी राक्षसीहरूले दुःख सहनु पर्दैन। राक्षसीहरूले सिधै बच्चा जन्माउने बेलामा जन्मायो, उनीहरू जहाँ कहीँ जन्मिन्छन् त्यहीँ छोडेर हिँड्छन् राक्षसीहरू। तिनीहरू बच्चा पनि आफै हुर्किन्छन्, बढ्छन्। यहाँ आजभोलि मानवीको जस्तै मान्छेको जस्तै गरेर त्यसरी स्याहार सुसार चाहिँ राक्षसको रूपमा गर्दैन। या त जन्मदा जन्मदै तिनी राक्षसहरू पनि ठुला हुन्छन्, त्यो धेरै पीडा पनि उनीहरूले सहन्नन्, त्यो हुर्काउने गर्ने खालको पीडा पनि हुन्न। त्यो राक्षसका छोराले आमालाई माया गर्दा नि गर्दैनन्। रावणकी बहिनी हो सुपर्णखा, ज्वाइँलाई उसले आफै मारिदिन्छ। अनि अब तँलाई तेरो मरिहाल, अर्को खोज भनेर पठाइदिएको हुन्छ। खोज्दै खोज्दै चाहिँ भगवान् रामलाई भेट्टाउँछ, भगवान्सँग विवाह गर्छु भनेर तम्सेकी हुन्छ ऊ। त्यसैले हाम्री माताजीले दुःख सहेर गर्भमा राख्नुभएको, हामी दुःखपूर्वक जन्मेका हौँ। त्यसैले हामीले दुःख पीडा जान्दछौँ, मातृवात्सल्य जान्दछौँ, हाम्रो भित्र त्यो संवेदना छ। यही कारण यो यहाँ हिजो सङ्केत आएको थियो, हिजो हामीले रामायण पनि सुन्दै बेलुका सुन्दै थियौँ। त्यो दुःख नझेलेको मान्छे माया हुन्न। अब आजभोलि मान्छेले आमालाई माया गर्दैन, अब हजुरआमाले पाले हुन्छन्, आमा त कोही जन्तु हो कि के हो थाहा नै हुने भयो। जसले जन्माएनन् तिनले पाले, जसले जन्माए तिनले पाल्दैनन्। अबको मान्छे क्रमशः राक्षस हुने कारण त्यही हो। हाम्रा त अलिअलि दुध पिलाउने गर्ने चलन छँदैछ, अरू विदेशीहरूले कसैले नि पिलाउन्नन्।
सँगै राख्दा पनि राख्दैनन्, 18 वर्ष भएपछि घरबाट निकालिदियो, सकियो। त्यसैले तिनी छोराछोरी नै राक्षस हुन्छन्। सम्पत्ति उसलाई बाउ नमरेसम्म सम्पत्ति नपाइने भएको हुनाले बरु बा आमालाई कसरी सिद्धाइदिने, छिटो सम्पत्ति भेटिन्छ भन्ने दाउमा हुन्छन्। त्यस्तो हाम्रा आइसकेको छैन, तर आउने ठाउँमा चाहिँ त्यस्तो आइसकेको छ। त्यो वात्सल्य उसका भित्र हुन्न। ऋषिहरूले बनाएको व्यवस्था गजब। त्यो जन्मभूमि भन्ने आजभोलि जन्मभूमि नै छैन, पहिले पहिले पनि जन्मभूमि हुन्थ्यो।
अमेरिका र जापान जानुहुन्छ।
यी सबै कारण हेर्नु, हाम्रो धर्म कसरी सकिँदैछ, हाम्रो परिपाटी कसरी सकिँदैछ, ती सबैका कारण चाहिँ हामी नै बन्दैछौँ। अब यहाँ द्वारपालले भन्छन्, मैले जानेको छु जुन दिनदेखि ब्रजमा पुतना आई सबै गोपिनीहरूसँग पनि डर लाग्न थाल्यो। पुतना पनि गोपिनी बनेर आएकी थिए, त्यसैले गोपिनीहरूसँग त झन् धेरै खतरा छ, तिमीहरूलाई त यहाँ भित्र पस्न दिने कुरो हुन्न, तुरन्त निक्लिहाल, यहाँबाट भागिहाल, तिमीहरूलाई मैले नन्द बाबाका घरभित्र पस्न दिन्न। भगवती गोदामबाजीले भन्नुहुन्छ, हामी भोलि सिधा साधे गोपिनीहरू छौँ, हामीलाई बनावटी आउन्न, नक्कली कुरा हामीले जान्दैनौँ, कृत्रिमताको हामीसँग गन्ध पनि छैन। हजुर द्वारपाल हुने हुनाले अत्यन्त चतुर हुनुहुन्छ, चलाक हुनुहुन्छ। त्यसैले हजुरले कुराकानी गरेर सबैसँग अन्तर्वार्ता लिनु, प्रत्येकलाई सोध्नु र अनि बल्ल प्रश्न दिनु। हजुरले प्रत्येकका मान्छेको चेहरा जान्नुहुन्छ, हामी जान्दैनौँ, हामी सिधा सादा छौँ, त्यही कृपा गर्नुहोस् भनेपछि द्वारपालले भन्छन्, पहिला तिमीहरू सबैले भन, यहाँ जम्मै जम्मा भएका छौ, सबैले भन, तिमीहरू यहाँ आएका किन हो, उद्देश्य के हो तिमीहरूको भन, तिमीहरूलाई केही चाहिएको कि धनमाल चाहिरहेका हो कि खाना चाहिरहेका हो कि किन आएका हो त? उसले सोध्छन् द्वारपालले। गोदामाजीले भन्नुहुन्छ, हामीले व्रतमा अनुष्ठानमा जो चाहिएका पूजा सामग्री हुन्, जे जे थियौँ तिनी लिनका लागि हामी आएका हौँ। बत्ती गएको कि यो गएको कि त्यसमा त्यसको बत्ती सक्यो कि यसको आयो कि आएन, अब त्यसैको चार्ज सिद्धि होला। अनि अर्काको भर परेपछि के भयो? अर्काको भर परेपछि
तिमीहरूको उद्देश्य के हो त भन्दा भगवती गोदाम बाजेले भन्नुहुन्छ, हामी पूजा सामग्री लिनका लागि आएका हौँ भगवान्सँग। हामीलाई अरू जे जे पूजन सामग्री हो त्यो पूजन सामग्री हामीले भगवान्सँग माग्छौँ र व्रत गर्छौँ। हामीले त्यो दिने काम चाहिँ भगवान्को ग्वालबालहरूले भगवान्को जिम्मा लगाएका छन्। द्वारपालले भने जति बेला भगवान श्री कृष्णचन्द्र जाग्नुहुन्छ त्यति बेला आउनु, त्यति बेला निवेदन गर्नु, त्यति बेला भनेर तिमीलाई के के चाहिएको त्यो चिज हामीले मिलाइदिन्छौँ, त्यति बेलासम्म बसिराख, त्यसो भए उहाँ उठ्ने बेलासम्म बसिराख, तिमीहरू मध्यरातमा आएर भगवानको निद्रामा विघ्न गर्न नखोज भनेर द्वारपालले भन्छन्। गोदामाजीले भन्नुभयो, हिजै हामी आएर भगवानसँग कुरा गरिसकेका छौँ, भोलि बिहान आउनु, मैले तिमीहरूलाई समस्त सामग्रीहरू दिन्छु भनेर भगवानले भन्नुभएको छ। वचनबद्ध भइसक्नु भएको छ उहाँ। बिहान आएर मलाई उठाउनु, सामग्री तिमीलाई जे जे चाहिएको छ त्यो सबै चिज मैले तिमीहरूलाई दिन्छु भनेर हिजै भगवानले भन्नुभएको छ। अब यहाँ भगवान अत्यन्त मायावी हुनुहुन्छ। यहाँ भगवान यिनीहरूका सामनेमा बडा ठुला ठाला हुनुभयो, हामीसँग सामान्य बन्नुभयो। यहाँ कहीँ भगवानले नै गडबड गर्नुभएको हो कि हामीलाई त भित्र जान नदिने गरेर यिनले रोके, भित्र जान दिने भएनन्, यहाँ कमसेकम भगवानकै गडबडी हुनुपर्छ, यस्तै भन्दै हुनुहुन्थ्यो माताजीले। द्वारपालले भने गोदामबाजीले द्वारपाललाई भन्नुहुन्छ, हामी तिम्रा चरणमा परेका छौँ, वन्दना गर्दछौँ, हात जोड्छौँ, जे जे गर्नुपर्छ हामीले गर्छौँ। यो सुन्दर सुअवसर भगवानलाई दर्शन गर्ने सौभाग्य प्राप्त भएको छ। हजुरले कृपा गरेर हामीलाई भित्र जान दिनुहोस्, भगवानदेखि विमुख नबनाउनु, भगवानदेखि टाढा हामीलाई नबनाउनु। अब द्वारपालले भन्छन्, भगवानले हिजो भन्नुभयो, आफ्नो वचन उहाँले पक्का गर्नुहुन्छ, समयमा आउनु। तिमीहरूको हृदय शुद्ध छैन, तिमीहरू भगवानसँग प्रेम त भन्यौ, तर भगवानलाई खोज्न नआएर सामग्री खोज्न, मालमत्ता पाउनका लागि तिमीहरू आएका रहेछौ, तिमीहरू स्वार्थी रहेछौ, मतलबी रहेछौ, तिमीहरू भगवानका प्रेमी होइन रहेछौ। त्यसैले तिमीहरू तुरन्त फर्केर जाऊ। तिमीहरूको हृदय चाहिँ शुद्ध छैन। तिमीहरूको चोखो मन भएका मान्छेले मन्दिर आएपछि भगवान माग्छन्, झुटो मन भएकाले चाहिँ अरू अरू चिज माग्ने भयो, तत्सत तत्सत गरिवरी अरू अरू चिज माग्छन्। त्यसैले तिमीहरूको मन चोखो रहन्छ। परिशुद्ध्वा भयं भूत्वा आगच्छामो गृहान्तिके। हामी चाहिँ चोखो चोखो मनले आएका हौँ भनेर भन्यौ, तर तिमीहरूको मन चोखो रहन्छ। गोदामाजीले भन्नुहुन्छ, यी सबै सामग्रीको त बहाना मात्रै हो, यही बहानाले भगवान्सँग भेट हुन्छ कि भनेर केही काम नपरिकन भेट्न जान भएन। यस्तो फलानु चिज लिन छ भन्ने बहाना बनायो भने भगवान्सँग भेट हुन्छ भनेर पूजा सामग्री त हामीले बहाना मात्रै बनाएको, पूजा सामग्री हामीले आफै जम्मा गर्न पनि सक्थ्यौँ। स्वार्थ बुद्धि होइन, भगवान हाम्रो एकमात्र प्रयोजन भनेको भगवानका चरणारविन्दको प्राप्ति हो, अरू केही पनि अरू प्रयोजन हाम्रो छैन। अब द्वारपालले भन्छन्, यदि तिमीहरू अनन्य प्रयोजना हो भने, अरू कुनै चिज तिमीलाई चाहिएको छैन भने त्यो प्रमाण के हो त नि भन, त्यसको पनि प्रमाण चाहियो, प्रमाण पेश गर। गातो शय्यात उत्थानम, भगवान श्री कृष्णचन्द्र जति बेला उठ्नुहुन्छ, भगवान सुतेको हामीले देख्छौँ, भगवान उठेको स्वरूपको पनि हामीले दर्शन गर्छौँ। साह्रै भगवान सुतेको, भगवान उठ्दै गरेको, भगवान चुमचुम गरेर हिँडेको त्यस्तो चाहिँ देख्न हामीलाई साह्रै रहर लागेको छ। हजुरले कृपा गर्नु। समयाबोधित श्रीमान सुख सुप्त परन्तप, अनि उहाँलाई कौशल्या सुप्रजा राम भनेर हामीले उहाँको लोरी गाउँछौँ, उठ्नु भनेर गीत गाउँछौँ। अनि भगवान बिस्तारै आँखा खोल्नुहुन्छ, उठ्नुहुन्छ, हात तन्काउनुहुन्छ, गोडा तन्काउनुहुन्छ, त्यसपछि बस्नुहुन्छ, फेरि उठेर हामीसँग आउनुहुन्छ, के छ के चाहियो तिमीहरूलाई भनेर सोध्नुहुन्छ। बिहान उठ्दा उठ्दै हामीलाई पहिलो कृपा दृष्टि हामीमाथि पर्छ। त्यसरी हामीले दर्शन गर्न चाहन्छौँ भगवानको। अब त्यसपछि द्वारपालले झन् भने, जुन सीताजीले भगवान रामचन्द्र सुतेको बेलाको जुन स्वरूपको सीताजीले जसरी अनुभव गर्नुभएको थियो, माता कौशल्याले सुतेको समयमा भगवानको जुन छविको अनुभव गर्नुभएको थियो, माता यशोदाले जुन भगवानको सुतेको सुन्दरताको अनुभूति दर्शन जसरी गर्नुभएको थियो, मैले पनि त्यही स्वरूपको दर्शन गर्न, हामीले पनि त्यही स्वरूपको दर्शन गर्न चाहन्छौँ भनेर भगवती गोदामबाजीले भन्नुभयो। यहाँ गोदामबाजीका कुरा मात्रै होइनन्, हाम्रा कुरा हुन्, हामीले हाम्रा भित्र कस्तो चाहना हुनुपर्छ भन्ने कुरा हुन्। त्यसैले यहाँ गोदामबाजी वृन्दावन भगवान कृष्णतिर मात्रै नअल्मलिएर आफू पनि म नि कहाँ छौँ भन्ने कुरा ख्याल गर्नुपर्छ। अब द्वारपाल त भने यो त झन् तिमीहरू त रात्रिमा विघ्न बनाउन आएका रहेछौ, सुतेका मान्छेलाई उठाउनु पाप हो, अनेकौँ उत्पात मचिन्छन्, अझ सुतेका मान्छेलाई उठाउनु पाप हो। निश्चित कामदेखि बाहेक अरू मान्छेलाई, पढ्न विद्यार्थीलाई, सैनिकलाई, यात्रीलाई, जहाज छुट्नेवालालाई, बस छुट्नेवालालाई, बिरामीलाई, उनीहरू जो नउठाइ नहुने छन् औषधि खुवाउनलाई, तिनलाई चाहिँ मात्रै उठाउनुपर्छ। अरूलाई चाहिँ काम नभएका मान्छेलाई तिनलाई उठाउनु हुन्न, पाप लाग्छ। भगवान् आनन्दसँग सुतेका भगवान्लाई उठाउने तिमीहरू त बडा पापको काम गर्न आयो भनेर उनले गाली गर्छन्। फेरि गोदामबाजीले सम्झाउनु भयो। सम्झाइसकेपछि द्वारपालले भने ठिकै छ हजुर, तिमीहरू आफै ढोका खोल जाओ भनेर द्वारपालले भने। माताजीले भन्नुहुन्छ द्वार आफू हामी खोलेर जान्नौँ, हामी आफै ढोका खोलेर जाने होइनौँ, हजुरले ढोका खोलेर जानु भनेर हजुरले नभन्दैसम्म हामी जान्नौँ। ढोका त सजिला त छैनन्। कुरुमाम्ब निषेधम्बो स्निग्धस्थित कपाटयो उद्घाटनं कुरु स्वाद्य छन्दोस्माकं निबोधत। त्यसैले हजुरले ढोका खोलिदिएर भगवान कहाँ पुग्नेसम्म बाटो खोलिदिनु, हाम्रो यही मनोरथ हो, भगवानलाई देख्न चाहन्छौँ भनेर भगवती गोदामबाजीले निवेदन गर्नुभयो।
द्वारपालले आफै ढोका खोलेर जाऊ भने ढोका हामीले खोल्न सक्दैनौँ भनेर भगवती गोदाम्बाजीले भन्नुभयो। अब यो के हो त, ढोका भनेको के हो अनि द्वारपाल भनेका को हुन्, भित्र भगवान के हुनुहुन्छ भन्ने कुरा आचार्यले धेरै यसमा रसास्वादन गर्नुभएको छ, यही स्वरूपमा धेरै चिन्तन गर्नुभएको छ। श्री कृष्णचन्द्र भगवानको बाहिरबाट गोपिनीहरूले भन्छन् ढोका त खोल्दिनु तर हामी ढोका खोल्न सक्दैनौँ। कौशल्या शिशु देवकी सुत यशोदानन्द प्यारे उठ, हामी मङ्गल गान मात्र रत छौँ, कोही छैन अर्को पल। हामीले नराम्रो काम गर्न जान आँटेका होइनौँ, हामी आफूले ढोका खोल्न पनि सक्दैनौँ। हजुरले ढोका खोलेर भित्र जाने भनेर बाटो बनाइदिनु, भगवानको निद्रामा विघ्न कारक पनि हामी बन्दैनौँ। निद्रा भङ्ग गराउँदा कति भए आपत्ति प्राचीनमा, निद्रा विघ्न ठुलो अकार्य कसरी गर्छौ बिना काममा। निद्रा विघ्न गर्नु चाहिँ ठुलो नराम्रो काम हो, अकर्म हो। निद्रा छैन प्रभात भो रवि हो पूर्वाचलै झलमल, बाणीले निकमाउ धर्म अहिले मिल्ने छ राम्रो पल। हामी भगवानको दर्शन गर्न आएका छौँ, यहाँ बाहिर बसेका छौँ, भगवानलाई देख्न नपाएर मन आत्तिएको छ, तडपेका छौँ। कमसेकम हजुरले जाऊ मात्रै भनेर भनिदिए कति धेरै काम लाग्ने थियो, कमसेकम तिमीलाई पनि कति ठुलो धर्म हुन्थ्यो। धर्म नगर, हामीले भनेका कुरामा आक्षेप मात्रै नगर, दोहोरी नखेल, हामीलाई सरक्क भित्र जान देऊ। आक्षेपै नगरी मिठा वचनले जाओ सखी भनिदिनुहोस्, अरू केही कुरा नभनिकन हे सखी हो तिमीहरू पनि जाओ भनेर हजुरले भनिदिनु भनिसकेपछि द्वारपालले निसङ्कोच प्रवेश होस् सखीहरू भनेर द्वारपालले निसङ्कोच हजुरहरू जानुहोस्, भगवानको दर्शन गर्नुहोस्, ठिक छ। द्वारपालले भनेपछि ढोका स्वयं खोलिदिनुहोस्, अब हजुरले ढोका नखोलेसम्म हामी भित्र जान्नौँ भनेर माताजीले भन्नुभयो। हामी ज्ञानविहीन, ढोका कसरी खोल्ने हो त? हामी ज्ञानविहीन द्वारहरूमा छन् बन्द ताला सब, स्नेही द्वार चाहिँ खोलिँदैन सहसा आज्ञा नपाइकन। चान्ते शरणै विभीषणजीले श्रीरामका पाउमा रोके तेजसले पुनः लिन गए सुग्रीव आज्ञा हुँदा। पर लगेर विभीषणजी पर ओर्लनु भयो, सुग्रीवसँग प्रार्थना गर्नुभयो, हनुमानजीसँग प्रार्थना गर्नुभयो। सुग्रीवजी सिधै भगवान कहाँ भन्न जानुभयो, फलानु रङ्गको, फलानु ढङ्गको, फलानु तालको रावणको भाइ हुँ भनेर भन्छ। चारजना सैनिक सहित गोली गट्टा सहित आएको छ, हातमा ढोकबेक गर्ने फल फुल प्रसाद घिउ चिनी केही छैन हातमा। हातमा के छन् त? ऊ मान्छे खाली नै छ, आएका मान्छेसँग गोली गट्टा छन्, बन्दुक सन्दुक लिएर आएका छन्, धनुष बाण लिएर आएका छन्। वेशभूषा कस्तो छ त? मन्दिरमा आउने जस्तो वेशभूषा छ त भन्दा छैन, मन्दिरमा आउने जस्तो खालको वेशभूषै छैन। रावणको दरबारमा जाँदाखेरि त्यस्तै ढङ्गको कपडा लाएर जानु पर्यो। रावणको फोटो छ, मन्दोदरीको नाम छ, अनि कपडा कस्ता छन् त? मान्छेका छालाका हातमा लगाएका छन्, गोडामा त्यस्तै खालका लगाएका छन् सैनिकहरूको, न नुहाए धुवाए जस्ता पनि देखिन्नन्। खै यो त पुस महिना पुसको जाडो, यिनीहरू त मुसुरीदेखि नुहाउन छोडेको होला नि जस्ता देखिन्छन् यिनी, यस्ता खालका छन्। अब यिनलाई कसरी भगवान कहाँ लिएर आउने त? भगवान उहाँ गइसकेपछि जस्ता छन् जे छन् जसरी छन्, यहाँ आइसकेपछि तिनलाई लिएर आउनु भनेर भगवान्ले आज्ञा दिनुभयो। अनि गएर सुग्रीवजीले लिएर आएर भगवान्सँग भेट गराउनु भयो। नुहाएर त्यहाँ सेम्पू लगाएर साबुन लगाएर समुद्रमा मिचिमिची नुहाएर चोखो पारेर पहेँला कपडा लाएर टिकाटाला कसेर अनि बल्ल लिएर आउनु भनेर भन्नु भएन। जस्ता छन् जे छन् लिएर आउनु भनिसकेपछि अनि भगवान्ले त्यस्तै स्वीकार्नुभयो। आनयैनम हरिश्रेष्ठ, जस्ता छन् जे छन् त्यहीँबाट उठाएर लिएर आउनुहोस् भनेर भगवान्ले भन्नुभएको थियो। सुग्रीवको आज्ञा भइसकेपछि भगवान्ले स्वीकार गर्नुभएको थियो। सुग्रीवको सिफारिस भएपछि भगवान्ले स्वीकार गर्नुभयो। त्यस्तै हामीहरू के तामझाम भएका छैनौँ, सजिएका छैनौँ, यसो त्यसो भन्ने पनि जस्ता छौँ जे छौँ जस्ता जस्ता कपडा थिए। बिहान बिहान गोपिनीहरूले अँधेरा लाउँदाखेरि कहिले उल्टो लायो होलान्, कहिले सुल्टो लायो, तल लाउने माथि लायो होलान्, माथि लाउने तल लायो होलान्, के के भयो के के भयो। गाजल पनि यहाँ लाउने कपालमा लायो, कपालमा लाउने ओठा लगायो भने के हुने भयो?
आँखा लाउने ओठमा, ओठमा लाउने आँखा भने कस्तो देखिन्छन् मान्छे। अँध्यारोमा गोपिनीहरू सजेर आएका पनि भन्दा त्यस्ता स्थितिका पनि गोपिनीहरू छैनन्। तर हामी जसरी आएका छौँ, जस्तो अवस्थामा आएका छौँ, भगवानका चरणारविन्दको प्राप्ति गराइदिनु भनेर गोपिनीहरूले प्रार्थना गरेपछि द्वारपालहरूले ढोका उनले खोलिदिन्छन्, भित्र पठाउँछन्। त्यो सबै सुन्न चाहिँ भोलिसम्म कुर्न पर्यो। अब हामी भोलि फेरि कति आउँछौँ कति आउन्नौँ, अब आजै भन्न पनि भएन, भोलिसम्म नकुरिकन थाहा पनि कुरो भएन। यसैले स्वापदेशमा आचार्य परेको अर्थमा नेता श्री गुरु पंक्तिहार बिचका रामानुजाचार्यमा त्यस्तै देशिकलाई लक्ष्य गरियो द्वारेशका ब्याजमा अत्यन्तै परतन्त्रता युवती झैँ दर्शाए जीवेशता किम्बा शिष्य सदार रूपक छ यो द्वन्द्वार्थको शैलीमा। यिनी द्वारपालक भनेका के हुन् त भन्दा आचार्य हुन्। सबै आचार्यहरूका बीचमा एउटा आचार्य माला भन्ने फोटो हुन्छ, त्यसमा सबै विभिन्न आचार्यको फोटो हुन्छ। अन्तिममा सुमेरुका ठाउँमा रामानुज स्वामीजी हुनुहुन्छ। त्यस्तै मानव रामानुज स्वामीजीलाई लक्षित गरेर माताजीले द्वारपालक भनेर भन्नुभएको छ। नन्द बाबाको ठुलो महल थिएन, नन्द बाबाले चौकीदार चौकीदार राख्ने गरेर पर पर राख्ने खालका अवस्था पनि नन्द बाबा कहाँ थिएन। अनि तिनीहरू गोलीगट्ठा लिएर बस्ने, भित्र अलग अलग जाने, ठुलो 40 फिटको ढोका हुने स्थिति पनि नन्द बाबाको थियो थिएन, कस्तो अवस्था थियो उहाँ। तर यहाँ भगवती गोदामबाजीले के भन्नुहुन्छ भन्दा ठुलो पर्कोटा, भगवान त्यति टाढा हुनुहुन्छ, भगवानभन्दा बाहिरपट्टि धेरै ठुलो पर्खाल लागेको छ। त्यो पर्खाल भनेको के हो? माया मोहको पर्खाल हो। एकछिन यहाँ बस्ने बेलासम्म भगवान सम्झिनु भयो, यहाँबाट गएपछि सबै पर्खालले छेक्दैपछि भगवान देखिनुहुन्न। त्यो माया मोह नै पर्खाल हो। त्यहाँ ढोका भनेको के हो त? त्यो ढोका खोल्न जानु एक ठाउँ मात्रै ढोका हुन्छ, सबैतिर ढोका हुन्न। त्यो ढोका भनेको के हो त भन्दा शास्त्र नवरत्न युक्त रामानुज स्वामीजीका 9वटा ग्रन्थ नै रत्नमय ढोका भनेकै ती ग्रन्थ हुन्। शास्त्रको रहस्यार्थ नै त्यो हो, ती ढोका हुन्। अगाडि यहाँ बताउनुहुन्छ श्री रामानुजका सुग्रन्थ नभहुनु रत्नै हरि प्रापक। ती शास्त्रमा विश्वास गर्नु, शास्त्र पढ्नु, गुरुमुख भएर शास्त्रको व्यवहारमा उतार्नु, अनि त्यसपछि उपदेश दिनु, त्यस्तो सामर्थ्य भएका गुरु भेटिउन्, त्यस्तै उपदेश गर्ने पालन गर्ने चेला पनि भेटिए र त्यो सबै कुरा पुरा भयो भने बल्ल भगवानका चरणारविन्दको ढोका खुल्छ, हृदयको ढोका खुल्छ, यो घैँटोको ढोका खुल्छ। नभए ढोका खुल्दैन, अँध्यारोको अँध्यारै, कालोको कालो, घोप्टो परेको घैँटो केही कामको न पानी राख्न काम हुने, न मोही राख्न हुने, न अरू केही हुने, कहिलेकाहीँ मुसा सुसा लुक्ने लुके लुक्ने, त्यस्तो खालको घैँटो छ हाम्रो। अब त्यो घैँटो कसरी खुल्छ त? त्यसको ढोका खोल्ने कसरी हो त भन्दा जबसम्म शास्त्ररूपी शास्त्रको चिन्तन हुन्न, शास्त्रको ज्ञान हुन्न, अथवा शास्त्र जानेका मान्छेले यिनी श्री कृष्णचन्द्र तिम्रा हुन्, यिनका नाम जप, यिनको स्वरूपको चिन्तन गर भनेर जबसम्म उनले भन्दिन्नन्, देखाइदिन्नन्, तबसम्म भगवान देखिने हुन्न। उहाँका सद्भाव अर्थ नै के हो त भन्दा मन्त्रार्थ नै ढोका खोलिदिनु हो। मन्त्रार्थ भनेको माया मोह निराश सद्गुरु कृपाले मात्र यो सम्भव। माया मोह हटाइदिने वाला पर्खाल हटाइदिएर ढोका खोलिदिएर भित्र जाने अवस्था भयो भने मात्रै यो सम्भव छ, नभए सम्भव छैन। तार्ने यो भवसुक्ति ज्ञान रस यो गोदा सुधा सदवच। भगवती गोदामबाजीले सबै शास्त्रको सार जम्मा थोरै 30वटा गाथामा थोरै हिसाबले बताइदिनु भएको छ। यसको आश्रय गर्नाले भगवानका चरणारविन्दको प्राप्ति हुन्छ भनेर बताइदिनु भएको छ। हुन्छन् पूज्य प्रपन्न भक्त गुरु ती आज्ञा बिना पूजक, श्री नारायण प्राप्ति शिष्ट विधिमा मानिन्छ त्यो निन्दित। यदि बिना गुरु बिना कसैको सिधै भेटिएका भगवान नराम्रो पनि हुन सक्छ। एउटा मान्छे कहीँ ठुला मान्छेलाई भेट्न भनेर गएको थियो, गयो, भेट्यो, त्यहाँ बस्यो, बसेर भर्खर थालामा खाने चिज उसमा गिलासमा पानी ल्याएर ठिक्क ल देऊ भनेर ठुला मान्छेले काम गर्ने मान्छेलाई लगायो, हातमा राखेर उसले निकालेर धेरै दिनदेखि भोको थियो, खान्छु भनेर लागेको थियो। त्यति बेला बाहिर एउटा मान्छे आयो, हजुर मालिक हजुर चोर आयो चोर आयो चोर आयो, त चोर हो भनेपछि चोर हो। अब उसले खाना पनि पाएन, उल्टो लाठी हानेर ल यसलाई गलत्याएर बाहिर निकाल्यो भन्ने हुन्छ। ठुला मान्छेका सामनेमा कहाँ कति बेला के खतरा हुन्छ भन्ने थाहा हुन्न। त्यसैले आचार्य कृपा बिना, उनीहरूको सिफारिस बिना भगवत चरणारविन्द प्राप्ति पनि घातक हुन सक्छ, बाधक हुन सक्छ। भगवान कति बेला रिसाउनुहुन्छ, कति बेला स्वीकार्नुहुन्छ भन्ने ठेगान छैन। त्यसैले सदाचार्य कृपा लिएर हरिका जानु समीपै महा। त्यसैले त्यो साष्टाङ्ग गर्ने बेलामा भन्ने कारण के हो भन्दा म फलानु गोत्रको, ऋषिहरूले परम्परा बनाएको छन्। अध्याय आत्रे अर्चान त्रिपुरान्वित शुक्ल यजुर्वेदान्तर्गत माध्यम वासने शाखा फलानु फलानु भएको फलानाको नाति फलानाको छोरो फलानाको गुरुको चेलो म फलानु नाम भएकाले लौ ढोगेँ हजुर भनेर भन्ने चलन छ। गुरुहरूलाई परिचय दिने बेला पनि त्यसरी परिचय दिन्छन्। ढोग्ने बेलामा भगवान भो गुरु त्वाम अभिवादय, हे गुरु हजुरलाई मैले अभिवादन गर्दछु, प्रणाम गर्दछु भनेर ढोग्ने चलन हुन्छ। त्यस्तै हामीहरूका परम्परामा फलानु नाथ यामुन परकाल आदिदेखि अविच्छिन्न चलेको परम्परामा भगवान राम स्वामीजीको दासभूत भएको मैले फलानु ऋषिकेश रामानु दास हजुरका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दछ भनेर ढोग्ने, फलानु दास भनेर भगवानका सामने हजुरको दास, हजुरको सेवक, हजुरको नोकर, हजुरको गोठालो, हजुर मैले हजुरलाई ढोग्दछु भनेर पहिला परिचय दिएर अनि बल्ल भगवानलाई ढोग्ने हो। आफ्नो त्यसको स्मरणपूर्वक भगवानलाई ढोग्ने चलन हुन्छ सम्प्रदायमा, त्यस्तो चलन छ। त्यसैले आचार्य कृपा भगवानका सामनेमा जाँदाखेरि सिफारिस लिएर त्यो स्थितिले भगवत चरणारविन्दको प्राप्ति भयो भने विघ्नको डर पनि हुने भएन। पहिले नाम गोत्र थर तिन पुस्ते सुनाएपछि त अघि लौ चोर आयो चोर आयो भन्दाखेरि ठोकेर लखेटेर बाहिर पर्ने त थिएन। अँधेरा लौ फलानु लाटो भनेर गाली गरेको पछाडि सम्धि पऱ्यो भने के हुने भयो? सम्धि सम्धि कहाँ आए, पिँढीका डिलैमा आँगनका डिलैमा बसे, लौ लाटो बसेछ भनेर भित्रबाट सम्धिले लाठी लिएर आए रातिका बेलामा भने कुट्यो भने एकछिनपछि सम्धि रहेछन् भने के हुने भयो? लाजको मर्ने हुने भयो। त्यसैले बिना सिफारिस बिना स्थितिको के हुन्छ त भन्दा ती सम्धिको हालत त्यस्तै भयो जस्तै भोलि सम्धिले बिउँ पनि आउन दिने भएनन् सम्धिले।
सम्झिले लम्मै सक्यो भन्दाखेरि
त्यसैले आचार्य कृपाद्वारा भगवत चरणारविन्दको प्राप्ति नै वास्तवमा भर पर्दो हो। अब त्यहाँ सम्धि बाहिर जानु पर्यो भने भनेर जानु पर्यो कि लाइट मागेर जानु पर्यो, होइन? त्यसैले यत्तिकै गरेको, चोरीले गरेको भगवानको भक्ति, चोरीले जपेका मन्त्र, चोरी बिना आश्रय बिना कृपा गरेकाले सबै अलपत्र पर्छ। त्यसैले सदाचार्य कृपा लिएर हरेका जानु समीपै महा, शिष्टाचार जनाई द्वारपतिको आज्ञा लिए गोपिका। त्यसैले द्वारपालको आज्ञा लिएर मात्रै भगवानका चरणारविन्दको गइसकेपछि अनि पछि लौ भित्र लौ चोर आएछन् यत्र मान्छे आयो भनेर भित्रकाले लट्ठी लगाएर धपाएर भाग्नु पर्यो भने त राम्रो हुने भएन। त्यसैले पहिले विधि पुऱ्याएर रित पुऱ्याएर मात्रै जानु पर्दछ। यही कुरा भगवती गोदाम्बाजीले यहाँ सिकाउनु भयो। आज भोलि नन्द बाबालाई, माता यशोदालाई, बलरामजीलाई आदि उठाउनुहुन्छ, उहाँहरूको दर्शन गर्नुहुन्छ। पर्सि नीलाजीको दर्शन गर्नुहुन्छ, भगवान श्रीकृष्णचन्द्रको दर्शन गर्नुहुन्छ। फेरि क्रमशः अगाडि गएर भगवान सिंहासनमा बस्नुहुन्छ। त्यसरी धनुर्मासको उत्सव चल्दछ। आज माताजी ढोकामा पुग्नुभएको छ। भोलि भित्र कसरी कसरी जानुहुन्छ फेरि भोलि चिन्तन गर्नेछौँ। आजका लागि यति नै। श्री भक्तवत्सल भगवानको नीलातुङ्ग स्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्थं संसदि सदस्य सिद्धमध्यापयन्ति सच्चिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमः भूय वास्तु भूय। भगवती गोदाम्बा महारानीको धनुर्मास महोत्सवको श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय।
राम जय जय राम। श्री राम जय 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 राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय
जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय राम। श्री राम जय राम जय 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 जय राम। श्री राम जय जय राम। श्री राम जय राम।